दैनिक भक्ति अध्ययन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। यो सङ्कष्टको घडीमा परमेश्वर हाम्रो सान्त्वना हुनुहुन्छ भन्ने वचनलाई लिएर म तपाईँहरूको सामु उपस्थित भइसकेको छु र आजको वचनखण्ड रहेको छ मर्कुस 4:35 देखि 41 सम्म। म आजको वचन यहाँहरूको लागि पाठ गरिदिनेछु। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भेटसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद होस्। जब प्रभु येशू यस संसारमा आउनुभयो, उहाँ सेवा प्राप्त गर्नलाई होइन, तर सेवा दिनको लागि आउनुभयो। स्वयं परमेश्वर जो सम्पूर्ण आदर, भक्ति र सेवा प्राप्त गर्न लायक हुनुहुन्छ, उहाँ यस संसारमा मानिसहरूलाई सेवा दिनको लागि आउनुभयो। जब उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो, उहाँ सेवाको काममा यति व्यस्त हुनुहुन्थ्यो, मर्कुस 3:20 भनेअनुसार उहाँलाई खाना खानको लागि पनि फुर्सद थिएन। मर्कुस 1:35 अनुसार उहाँ चाहिँ बिहान सबेरै उज्यालो हुनुभन्दा धेरै पहिला उठेर एकान्त ठाउँमा जानुहुन्थ्यो अनि त्यहाँ बसेर परमेश्वर पितासँग प्रार्थनामा समय बिताउनुहुन्थ्यो। जब दिनको समय आउँथ्यो, दिनमा धेरै विविध प्रकारका समस्याले ग्रसित मानिसहरू उहाँको सामु आउँथे र उहाँले तिनीहरूको बिचमा सेवा गर्नुहुन्थ्यो, भोकालाई खुवाउनुहुन्थ्यो, रोगीहरूलाई निको बनाउनुहुन्थ्यो अनि थाकेका, बोझले दाबिएका, निराशामा जीवन बिताइरहेकाहरूलाई वचनबाट सान्त्वना पनि दिनुहुन्थ्यो। र जब साँझको समय आउँथ्यो, साँझको समयमा पनि उहाँ एकान्तमा गएर प्रार्थना गरेका उदाहरणहरू हामी बाइबलमा हेर्न सक्छौँ। लुका 6 अध्यायको 12 पदले भनेअनुसार कहिलेकाहीँ त उहाँ रातभर नसुतिकन प्रार्थनामा समय पनि व्यतीत गर्नुहुन्थ्यो। यसरी दिनरात खाइ नखाई मानिसहरूको सेवामा तल्लीन भएको कारणले प्रभु येशू थाक्नु हुँदथ्यो। आजको खण्डमा आइपुग्दा उहाँ यति साह्रो थाक्नु भएको छ, किनभने उहाँ चाहिँ यस संसारमा आउँदा मानिस भएर आउनुभएको थियो र उहाँले दिनभर धेरै काम गर्नुभएको थियो। त्यसैले साँझ परेपछि भेटसँग बिदाबादी भएर उहाँले चेलाहरूलाई भन्नुहुन्छ, आओ हामी समुद्रको पारिपट्टि जाउँ। चेलाहरू र येशू एउटै डुङ्गामा बसेर समुद्रको पारी जानको लागि यात्रा सुरु गर्नुहुन्छ। बाइबलले भन्दछ, त्यहाँनिर साह्रो हुरी बतास चल्यो, समुद्रमा छालहरू आउन लाग्यो र डुङ्गामा बज्रन लाग्यो अनि छालहरूले गर्दाखेरि डुङ्गामा पानी भरिन लाग्यो। तर अचम्मको कुरा, यस्तो हुँदा पनि प्रभु येशू चाहिँ डुङ्गाको पछिल्लोपट्टि गएर एउटा सानो सिरानी आफ्नो टाउकोमा लगाएर निदाइरहनु भएको थियो। चेलाहरूले समुद्रमा यात्रा गरे जस्तै हामी पनि डरलाग्दो र जोखिमपूर्ण संसारमा यात्रा गरिरहेका छौँ। हाम्रो संसार र यो यात्रा जतिसुकै डरलाग्दो र जोखिमपूर्ण भए पनि तपाईँ र मेरो लागि सान्त्वनाको कुरा छ। त्यो सान्त्वनाको कुरा के हो भने हामी हरेकको यात्रामा स्वयं परमेश्वर हाम्रो साथमा हुनुहुनेछ, जसरी उहाँ चेलाहरूको साथमा उनीहरूको यात्रामा सँगै हुनुहुन्थ्यो। जब एउटा सानो नानी आफ्नो बाबा र आमाको बिचमा सुतिरहेको बेलामा डरलाग्दो सपना देखेर चिच्याएर रुन थाल्छ, तब आफ्नो बाबा आमा, उसको बाबा आमा उठेर उसलाई अँगालोमा हालेर, नानी हामी तिम्रो साथमा छौँ, नडराउ, तिमीलाई केही पनि हुँदैन भनिदिने हो भने त्यो नानी फेरि ढुक्कसँग सुत्न सक्छ। किनभने त्यो नानीलाई उसको बाबाआमाप्रति यति ठुलो विश्वास हुन्छ कि मेरो बाबाआमा जबसम्म मेरो साथमा हुनुहुन्छ तबसम्म मलाई केही पनि हुँदैन। तर हामीहरूमध्ये धेरैजसो मान्छेहरूको जीवनमा यसो चाहिँ हुँदैन। किनभने यो नहुनुको कारण चाहिँ हाम्रो जीवनमा एउटा समस्या छ। हामी कसैले पनि कहिले नसोचेको, कल्पना नगरेको उर्लदो छाल हाम्रो अगाडि आउँदाखेरि हामी त्यो छाललाई बनाउने, सृष्टि गर्ने र त्यसलाई अधीन गर्ने परमेश्वरतर्फ होइन, तर एकोहोरो त्यो छालतर्फ हाम्रो नजर लगाउँछौँ। अझ भन्नु हो भने त्यो समस्यालाई समाधान गर्न सक्ने परमेश्वरतर्फ हामी केन्द्रित हुनुपर्ने ठाउँमा हामी समस्यातर्फ केन्द्रित हुन्छौँ अनि हामी चाहिँ डराउँछौँ र हामी चाहिँ अतालिन थाल्छौँ। अनि चेलाहरूको जीवनमा पनि वास्तवमा यही भएको छ। त्यसैले उनीहरू चिच्याउँदै भन्छौँ, गुरुज्यू हामी डुब्न लागिसक्यौँ, के तपाईँलाई हाम्रो वास्ता छैन? हामी मर्न लागिसक्यौँ, के तपाईँ जान्नुहुन्न? के तपाईँलाई थाहा छैन? म तपाईँलाई तत्काल एउटा रहस्यको कुरा बताउन चाहन्छु। जब प्रभु येशू र चेलाहरू समुद्रको यात्रा गर्नको लागि डुङ्गामा बस्नुभयो, त्योभन्दा पहिले नै प्रभु येशूलाई थाहा थियो कि समुद्रमा छाल आँधी आउनेवाला छ, किनभने उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्थ्यो। तर चेलाहरू चाहिँ यसरी चिच्याएर भन्छन् कि मानव उहाँलाई केही पनि थाहा थिएन र उहाँ चाहिँ सुतिरहनु भएको छ। यी चेलाहरूको अवस्थालाई विचार गर्दाखेरि सायद यिनीहरूले यति ठुलो छाल कहिले पनि जीवनभर सामना गरेका थिएन। हुन त उनीहरू समुद्रमै खेलेका, हुर्केका, समुद्रमा जाल हानेर आफ्नो गुजारा चलाउने माझीहरू थिए। तर पनि उनीहरूको चिच्यावट हेर्दाखेरि, उनीहरूको डरलाई हेर्दाखेरि सायद उनीहरूले यतिको ठुलो आँधी कहिले पनि सामना गरेका थिएन। आफूले सोच्दै नसोचेको, कहिले पनि कल्पना नगरेको यस्तो ठुलो आँधी र समस्यालाई सामना गर्नु पर्दाखेरि उनीहरू चाहिँ चिच्याएका छन् र अतालिएका छन्। चेलाहरूले जस्तै हामीले पनि कहिल्यै नसोचेको, कहिल्यै पनि कल्पना नगरेको कोरोना भाइरस जस्तो ठुलो छालको यतिखेर वर्तमान समयमा सामना गर्नु परेको छ। यसले धेरैको खुसी बगाएर लगिसकेको छ, कतिको स्वास्थ्य बिगारेको छ, कतिको परिवार, कतिको सम्बन्ध र कतिको व्यापारमा क्षति पुर्याइसकेको छ, जसको कारणले गर्दा चेलाहरूको मनमा जस्तै धेरै मानिसहरूको मनमा यस्तै प्रश्न गुन्जिराखेको छ, प्रभु हामी डुब्न लागिसक्यौँ, के तपाईँलाई हाम्रो वास्ता छैन? प्रभु हाम्रो व्यापार डुब्न लागिसक्यो, हामी मर्न लागिसक्यौँ, के तपाईँलाई हाम्रो फिक्री छैन? यस्तो समयमा मानिसहरूले परमेश्वरसँग आफ्नो प्रश्नहरू, आफ्नो हृदयका चित्ताहरू व्यक्त गरिरहेको हुन सक्छ। तर वास्तविकता चाहिँ यो हो कि हाम्रो अवस्थालाई देखेर परमेश्वर चाहिँ छक्क पर्नु भएको छ, किनकि यो हुनेवालामा छ भन्ने कुरा परमेश्वरलाई पहिले नै थाहा थियो र उहाँले यूहन्ना 16:33 पहिले नै हामीलाई जानकारी गराइसक्नु भएको पनि छ। उहाँ भन्नुहुन्छ, ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यसैले दाउदले भन्दछन्, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ र उहाँको लट्ठी र लौरोले मलाई सान्त्वना दिँदछ। अझ उनी भन्दछन् कि तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म तपाईँको घरमा सदा सर्वदा बास गर्नेछु। दुःखको कुरा, संसारमा तपाईँ र मलाई सङ्कष्ट छ, खेदो छ, अभाव छ, विभिन्न किसिमका कष्टहरू छ, तर खुसीको कुरा यस संसारमाथि विजय प्राप्त गर्ने, मृत्युलाई जितेर बौरी उठ्ने परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, ममा तिमीहरूलाई शान्ति हुनेछ, तर संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। र अर्को सान्त्वनाको मुख्य कुरा चाहिँ उहाँ हाम्रो साथमा रहने परमेश्वर मात्रै होइन, तर हामी सङ्कष्टको घडीमा भएर जाँदा हामीलाई साथ दिने परमेश्वर पनि उहाँ हुनुहुन्छ।
भनिन्छ नि, मरेपछि त जुम्राले पनि साथ छोडिदिन्छ नि। हाम्रो सफलतामा, खुसीमा, आनन्दमा साथ दिने मान्छेहरू सङ्कष्टमा, दुःखमा, खेदोमा सधैँ हाम्रो साथमा हुन्छन् भन्ने छैन र साथमै भए पनि साथ दिन्छन् भन्ने पनि छैन। तर परमेश्वर चाहिँ सधैँ हाम्रो साथमा रहने परमेश्वर हुनुहुन्छ र सङ्कष्टको घडीमा भएर जाँदा तपाईँ र मलाई सान्त्वना दिने परमेश्वर पनि उहाँ हुनुहुन्छ। जब चेलाहरू सङ्कष्टको घडीमा भएर गए, त्यतिखेर उनीहरूले चिच्याएर भने, गुरुज्यू हामी डुब्न लाग्यौँ, के तपाईँलाई हाम्रो वास्ता छैन? त्यतिखेर येशू उठ्नुभयो र उहाँले छाललाई, हुरी बतासलाई हप्काउनु भयो र रोकिजानको लागि आदेश गर्नुभयो अनि छाल रोकियो र शान्त भयो। जब येशूले त्यो छाललाई, त्यो हुरी बतासलाई हप्काउनु भयो, छालले हुरी बतासले समेत उहाँको आवाजलाई चिन्यो। यो जुन आवाज थियो त्यो त सृष्टिमा त्यो छाललाई र हुरी बतासलाई सृष्टि गर्नुहुनेको आवाज थियो। त्यसैले ऊ चाहिँ शान्त भयो र रोकियो। यस्तो सन्नाटा छायो कि मानौ त्यहाँ केही पनि भएको थिएन। तर चेलाहरूको हृदयमा भने झनै ठुलो अशान्ति र चेलाहरूको हृदय चाहिँ झनै ठुलो र धेरै भयभीत भयो। र उनीहरूले भन्न लागे कि यिनी को हुन् जसले बतासलाई हप्काउँदछन् र बतासले पनि यिनको हुकुम मान्दछ। तर दुःखको कुरा, उहाँसँगै रहेर उहाँले गर्नुभएका अचम्म र उदेकका कामहरू आफ्नै आँखाले देखेर चेलाहरूले उहाँलाई राम्रोसँग चिन्न सके। पक्षघातीलाई निको बनाउने परमेश्वर, कुष्ठरोगीलाई निको बनाउन सक्ने परमेश्वर, अझ लुकाको पुस्तकले भन्ने हो भने मरेको मान्छेलाई पनि जीवित बनाउन सक्ने परमेश्वरले यो आँधीलाई समेत शान्त बनाउन सक्नुहुन्छ भन्ने कुरामा उनीहरूले विश्वास गर्न चुके। यसकारण प्रियहरू, हामीले भने जस्तो सबै कुरा असल हुँदाखेरि प्रभुप्रति हाम्रो प्रतिक्रिया राम्रै हुन्छ। हामी राम्रै प्रतिक्रिया जनाउन सक्छौँ उहाँलाई, उहाँप्रति धन्यवादी पनि हुन सक्छौँ, उहाँमा भरोसा गर्न पनि सक्छौँ। तर उहाँप्रति हाम्रो विश्वास कति छ, हामी कतिको उहाँमाथि भरोसा गर्छौँ भन्ने कुरा चाहिँ हामीले सोच्दै नसोचेको, कल्पनै नगरेको समस्या र सङ्कष्ट हाम्रो जीवनमा आउँदाखेरि हामीले कस्तो प्रतिक्रिया परमेश्वरप्रति जनाउँछौँ भन्ने कुराले हाम्रो विश्वास र हाम्रो भरोसा उहाँप्रति कति छ भन्ने कुरा थाहा दिँदछ। यदि तपाईँ यस घडीमा सोच्दै नसोचेको, कल्पना नै नगरेको दुःख सङ्कष्टको आँधीबेरीको बाटो भएर गइराख्नु भएको छ भने यतिखेर उहाँमा विश्वास राखेर धैर्य गरेर पर्खनुहोस्। चेलाहरूलाई ठुलो आँधी शान्त गराएर सान्त्वना दिने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँमा पुकारा गरेर हेर्नुहोस्, उहाँले तपाईँलाई तपाईँको समस्याबाट छुटकारा दिनको लागि तपाईँलाई साथ पनि दिनुहुनेछ। यसकारण उहाँले भजन सङ्ग्रह 50:16 भन्नुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। भक्ति अध्ययनको आजको वचन सुनेर बस्नुहुने सम्पूर्ण प्रियजनहरूलाई परमेश्वरले दुःख कष्टको घडीमा प्रशस्त सान्त्वना दिनुभएको होस् भन्ने म प्रार्थना गर्दछु। यहाँहरू सबैलाई जय मसीह।